दर्शकवृन्द, यति बेला भुन्टी सिरियलमा भने अब भूमिकाले विवाहपछि संसारकै खुसी म नै हुनेछु र अस्ट्रेलियाको पियरवाला केटासँग विवाह गरे भने संसारको खुसी मेरै साथमा आउनेछ भनेर निकै मस्त भएकी र निकै धम्की घुर्की लगाइरहने सोझी भाउजूलाई भाउजूको नामसम्म दिन नचाहने, अन्याय र अत्याचार आफ्नी आमासँग मिलेर भुन्टीलाई भोक भोकै लडाएर यतिसम्म अत्याचार गर्ने भूमिकाले भने त्यसको बदलामा यति बेला सजाय आफै भोग्दै आइरहेकी छिन् भने अब हो साथीहरू, अब यस्तो अवस्थामा आफूले गरेको कर्मको फल आफै भोग्नुपर्छ भन्ने कुरा सही हो। त्यसैले पनि यति बेला अब यति धेरै मायाका कुराहरू गर्ने र पहिला बिहे अगाडि मैले तिमीलाई अस्ट्रेलिया लान्छु र तिमी बिना बाँच्नै नसक्ने भन्ने केटाले बिहेको भोलिपल्ट नै अब निकै रूप रङ्गहरू फेर्दै आइरहेको दृश्य हामीले देख्न पाएका छौँ भने यसै गरी जसरी आफ्नै भाउजूलाई पिट्न कुट्न जान्थिन् र यस्ता कुराहरू प्रहार गर्थिन् र मार्नसम्म पछि नपर्ने यी भूमिकाका आमा छोरी भने यति बेला आफूले गरेको कर्मको फल आफै भोग्दै आइरहेका छन्। साथीहरू, यस्तो अवस्थामा भूमिकालाई देख्दा हजुरहरूको मनमा कस कसलाई आनन्दको महसुस भएको छ त? पक्कै पनि भूमिकाले यो दुःख पाउनै पर्ने थियो। साथीहरू, आफ्नी आमा बालकुमारीले दिएको संस्कारले यही दिन्छ यति बेला आफ्नी छोरी भूमिकालाई। साथीहरू, यसरी रूप रङ फेरिरहेका छन् कि अब भूमिकाले कुनै कुराको अनुमानसम्म लगाउन सक्दैनन् र अब सासू र यता आमाजु दिदीले पनि निकै पीडाहरू दिइरहेका छन् भने खानासम्म नदिएर बाहिर नै चिसो भुइँमा लडाइरहेका छन् भने अब कहीँ कतैबाट आए मात्र भए पनि र एउटा काम मात्र ढिलो गरी र बिगारे भने पनि झापड खाने र लच्चार पचार गर्दै अब त्यस घरको सबै संस्कार यानि कि अब त्यस घरमा आफूले भने अनुसार नै चल्नुपर्ने बताएका छन् र आफूले यानि कि भूमिकाले भने अनुसार केही पनि नहुने र अब केही मात्रै यस्तो गलत कदम चाल्न खोजिस् भने मात्रै हामीले के गर्छौँ भन्ने कुराको हेक्कासम्म राख्न सक्दिनस् भनेर यस्ता कुराहरूको शपथ सिकाइरहेका छन्। साथीहरू, पक्कै पनि जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भने जस्तै यति बेला आफूले यानि कि आफूले गरेको भुन्टीमाथि गरेको कर्मको फल आफैमाथि यति बेला भूमिकामाथि ओहिरिरहेको छ। साथीहरू, यता भुन्टीले पनि चाँडोभन्दा चाँडो अब भूपेन्द्रसँगको सम्बन्धलाई टुक्राउन चाहन्छन्। यता सुकुमायालाई पनि अब आफ्नी मितिनीले पाउने सारा सारा अधिकार दिलाएर चाँडोभन्दा चाँडो छाड्न पाए आनन्दको महसुस हुने थियो भन्ने कुरामा लागि परिरहेकी छिन् भने सुकुमायाले यानि कि अब भुन्टीको मनमा यतिसम्म पीडा र यातना दिँदा पनि त्यस पापीलाई नै मितिनी भुन्टीले सजाइराख्नु भएको छ। त्यसको माया मार्नका लागि हामीले के गर्ने होला दाइ भनेर यता दाजु टोकलेसँग कुराकानी गरिरहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब यस्तो अवस्थामा पनि श्रीमानकै माया मनभरि सजाइरहेकी छिन् भुन्टीले। के थाहा ती पापीलाई भुन्टी नभएर सुकुमाया त्यस घरमा प्रवेश गरेर त्यस्तो रूप देखाइरहेको कुरा र यता भुन्टी त्यसकै यादमा तडपिरहेकी छिन् भन्ने कुरा। यता भूपेन्द्र पनि जेरीको साथमा रमाइरहेका छन् र अब भुन्टीमाथि नै उल्टो आरोप लगाइरहेका छन् र अब त्यसलाई मैले कहाँ पाउने, त्यसले पाउने अधिकार दिन चाहन्छु र अब यसलाई त मैले केही पनि दिन्न भनेर अझै निकै आक्रोशमा हामीले देख्न पाइरहेका छौँ। यता जेरी भने अब भुन्टीले आधी सम्पत्ति लै भने बाँकी रहेको सम्पत्ति मेरो नाउँमा गर्ने हो भनेर चुरमुर भएर रिसले चुरमुर भएर बसिरहेको अवस्था छ। हो साथीहरू, अब भने भुन्टी भागले कस्तो मोड लिएला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि हामीले ल्याएका यस्तै रिभ्यू भिडियो मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।